अहिले विशेष गरी यो मान्छे जलाउने चिता भनौँ अर्थात् के भन्छ, यो अगाडि बसेर तपाईँले पूजा गर्नुभयो, यो पूजा चाहिँ खास मन्दिरमा गर्नुपर्ने, तर मान्छे जलाउने चितामा गर्नुको खास कारण चाहिँ के हो?
हजुर हजुर, होइन, यो भनेको तपाईँको देवी देवताको पूजा होइन, यो भनेको प्रेत आत्मा जुन चाहिँ अकाल मृत्यु भएका छन्।
उम्,
मैले अघि नै पनि तपाईँहरूलाई भन्छु, अकाल मृत्यु भनेको एक्सिडेन्ट भएर, भूकम्प गएर, गर्भपतन भएर होइन, अथवा गर्भपतन गराएर सम्म भएकालाई भ्रूण हत्यालाई समेत अकाल मृत्यु भनिन्छ।
उम्, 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 उम्,
यी मृत्यु भएका हरूको चाहिँ मुक्तिको लागि जतिसम्म आज प्रेत आत्मा भएर घर परिवार छर छिमेकी राज्यलाई सताइराख्नु भएको थियो, अब ती कार्यहरूबाट मुक्ति हुनुहोस् र तपाईँ पनि पितृलोकमा हेर्नुहोस् है, पितृलोकमा जानुहोस्।
उम्, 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 उम्। यो पछि आउँला गुरु। पहिला रबि लामिछाने नक्खु कारागारबाट छुटाउनको लागि पनि तपाईँले यही ठाउँमा आएर पितृ दोष छ भनेर त्यो शान्ति गर्नुभयो। त्यसपछि बालेन्द्र शाहलाई पनि अप्ठ्यारो छ है भन्दै गर्दा यही ठाउँमा आएर गर्नुभयो। आज फेरि ठ्याक्कै 5वटा लास जलाउनु भएको छ। यो लास जल्दै गर्दाखेरि को कसको पितृ चाहिँ शान्ति गराउनु भयो?
होइन, तपाईँका राज्यका केही प्रमुख व्यक्तिहरू छन्, अहिले चुनावमा आएको बेलामा चुनावको मुखमा उहाँहरूलाई नभनौँ होइन, जसले गर्दा चुनावको आचार संहितालाई पनि ख्याल राख्नुपर्ने हाम्रो ऊ हुन्छ भने अब जनताले चाहेका व्यक्तिहरूको चाहिँ मैले गरेँ होइन। अब त्यो आफ्नै ठाउँमा छ भने यहाँ चाहिँ केही यस्ता थिए जसलाई चाहिँ साँच्ची नै प्रेत दोष परेर उहाँहरूको कार्य सफल नभएको होइन, त्यस्ताहरूको चाहिँ सङ्कल्प गरेर कार्य सफल भइसकेको, दुईजनाको सङ्कल्प गरेर कार्य सफल भइसकेको।
देश
हेर्नुहोस् है, ग्रिन कार्ड एप्लाई गरेको 8 वर्ष भइसकेको थियो, ग्रिन कार्ड आएको थिएन। उहाँले सङ्कल्प गर्नुभयो 1 महिना अगाडि, सङ्कल्प गरेको 1 हप्तापछि ग्रिन कार्ड आयो, पूजा गर्न बाँकी थियो, उहाँको जुठो पर्यो। त्यो पनि एकजना व्यक्ति हुनुहुन्छ भने अरू विभिन्न कार्यहरू असफल भएका, घर परिवारमा के अरे शान्त नभएका र त्यस्ता व्यक्तिहरूको चाहिँ मैले गरेको हुँ। त्यो मध्येमा राज्यका पनि केही व्यक्तिहरू छन् र विशेष गरेर अस्ति जुन अकाल मृत्यु भयो जेनजी भाइहरू होइन, जसले ठुलो सपना देखेर भ्रष्टाचार रहित हामीलाई मार्ने ज्यानमाराहरूलाई कानुनी कटघरामा उभ्याउँछन् र उनीहरूले सजाय पाउँछन् भनेर त्यो सपना देखेर उहाँहरूले त्यो प्राण त्याग्नु भएको थियो। त्यो सपना पुरा भएन होइन, त्यो सपना पुरा नभएका कारण उहाँहरू चाहिँ यही भूमिमा रुमालिराख्नु भएको छ।
भनेपछि पितृले सतायो भने दैनिक गर्ने क्रियाकलापमा पनि असर पर्छ,
धेरै धेरै हो।
जसको लागि शान्ति गर्नुपर्छ। अब यसरी कसैको आफ्नो पितृ दोष छ, पितृलाई शान्ति गराउन छ भनेदेखि तपाईँलाई सम्पर्क कसरी गर्ने? तपाईँको फोन नम्बर भनिदिनुहुन्छ?
होइन, यस्तो के मलाई धेरै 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 ठुलो चाप भयो हेर्नुहोस् होइन। अब त्यही पनि तपाईँले भनिहाल्नु अब के गर्ने
भनिदिनुहोस्, किनकि धेरैको यस्तो समस्या छ। अहिले अधिकांशलाई पितृले सताएको छ, पितृ सन्तुष्ट छैन, पितृलाई शान्त गरायो भनेदेखि घर परिवारमा झगडा हुँदैन भन्ने खालको ठुलो खालको एउटा
होइन, झगडा मात्रै होइन, तपाईँको जसको गर्व बसेको छैन, गर्व मारेको छ, जसको झाइ झगडा छ, जसको पैसा सञ्चय हुँदैन होइन, जसका कार्यहरू पटक पटक गर्दा कार्य सफल हुँदैन, यस्ताहरूलाई हुन्छ। अब मेरोमा धेरै चाप भएका कारण मैले नम्बर दिनु नखोजेको हो। त्यही पनि तपाईँले
भनिदिनुहोस्, एकचोटि भनिदिनुहोस्।
98 60 40 69 47, 98 60 40 69 47
दर्शकबिन, उहाँले गुरुले भर्खरै भन्नुभएको नम्बरमा तपाईँले सम्पर्क गरेर उहाँलाई भेट्न सक्नुहुन्छ, किनकि तपाईँको घर परिवारमा पनि यस्ता दोषहरू छन्, यस्ता सताइरहेका छन्। भगवान्भन्दा पितृ मान्नु ठुलो भन्छ होइन?
हो।
पितृ मान्यो भने भगवान् पनि शान्त हुन्छन्, मान्नु पर्दैन, अर्थात् त्यति धेरै धाउनु पर्दैन।
पितृदेव पितृदेव सर्वदेव देव, पितृ नै हुन् क्या। तुमेव माता पिता तुमेव, तुमेव देव सर्वदेव देव, उहाँहरू गएर पितृ हुने हो क्या। अनि पितृ जस्तो ठुलो देव कुन देव छ?
खास पितृले सतायो भने घरमा के के हुन्छ?
झाइ झगडा हुन्छ, जस्तै भनेको जस्तो कसैले सन्तान मागेको हुन्छ, सन्तान हुँदैन, विभिन्न दुर्घटनामा परेर अकाल मृत्यु हुन्छ, दुख बिमारले छोड्दैन, पैसाको सञ्चय हुँदैन, कार्य सफल हुँदैन। जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ, आफूसँगै गएका 2 वर्षपछि अमेरिका गएकाहरूको ग्रिन कार्ड आइसक्यो, उहाँहरूको ग्रिन कार्ड आएको छैन। के कारण त? मभन्दा 2 वर्ष पछाडि एप्लाई गर्ने ग्रिन कार्ड पाइसक्यो, ट्याक्स पनि मभन्दा कम तिर्छ, उसले पाइसक्यो, मेरो पाएन, के कारण त?
भन्दा
त्यहाँ समथिङ is रङ, के रङ हो भने खोतल्नु पर्यो। पहिला रविको धेरै मान्छेहरूले धेरै पूजा गरे नि त होइन, तर के गल्ती थियो भन्ने कुरा थाहा पाएका थिएनन् र मैले थाहा पाएँ उहाँको प्रेत दोष थियो।
हो।
जब प्रेत दोष थियो भन्ने मुठी थाहा पाइयो, प्रेतको पूजा गर्ने बित्तिकै उहाँलाई मुक्ति हुने बित्तिकै उहाँ जेलबाट छुट्नुभयो। सिम्पल उदाहरण के, मैले रविको उदाहरण दिएँ।
हो।
हो त्यस्तै जस्तै एकजना मानिस हुनुहुन्थ्यो, उहाँ चाहिँ पोर्तुगलमा हुनुहुन्थ्यो, अहिले पनि मेरो सम्पर्कमा हुनुहुन्छ। उहाँको चाहिँ 8 वर्ष भइसकेको थियो ग्रिन कार्ड एप्लाई गरेको, ग्रिन कार्ड आएको थिएन। पिआर एप्लाई गरेर पिआर आएको थिएन। जब उहाँ मेरो सम्पर्कमा आउनुभयो, आएको 2 दिनपछि नै उहाँको ग्रिन कार्ड आयो। अहिले बेल्जियममा जाँदै हुनुहुन्छ।
त्यसो भए वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूले कसरी सम्पर्क गर्ने, कसरी तपाईँले पूजा गरिदिनुहुन्छ?
जसरी उहाँहरूले गर्नुभएको छ, उहाँहरूले फोन गर्नुभयो, उहाँहरूले आफ्नो गोत्र दिनुभयो, पितृको नाम दिनुभयो, कर्ताको नाम दिनुभयो होइन, अनि ल यो कार्य गरिदियो है भनेर चाहिँ मलाई केही पैसाहरू रकम पठाइदिनु भयो, त्यही अनुसार मैले कार्य गरिदिएँ
अब उहाँहरूले कार्य गर्नको लागि आग्रह गरेपछि तपाईँहरू पशुपतिमै किन आउनुहुन्छ?
होइन। पशुपति जस्तो पवित्र ठाउँ कहीँ पनि है, हेर्नुहोस् यति लामो लिस्ट छ, आज जसको गरेको थिएँ यसरी लिस्ट लिएर आउँछु कि मैले।
आज जतिजनाको गर्नुभएको छ उहाँहरूको लिस्ट ल्याउनु भएको छ।
हजुर हजुर
अब विशेष गरी तपाईँलाई देश विदेशबाट त सबैले चिनि नै हाल्छन्, धेरै जसो तपाईँकोमा चाहिँ कस्ता खालका बिरामी भनौँ अर्थात् कस्ता खालका चाहिँ उपचारको लागि चाहिँ आउनुहुन्छ?
हजुर। होइन, धेरै अहिले अधिकांश चाहिँ मेरो कार्य सफल नभएकाहरू, गर्दा पटक पटक कार्य गर्दा पनि सफल नभएकाहरू आउनुभएको छ भने, अनि धेरै यो प्रेतले सताएका, प्रेत आत्माले सताएका, बौलाउने, काम्ने होइन, राति राति पनि काम्ने, राति बेडमा कराउने, चिच्याउने, जति दबाई गरे पनि दबाई नलाग्ने होइन चाहिँ छन् भने अब एउटा कार्य यो चाहिँ नभनौँ, उहाँहरू यहीँ हुनुहुन्छ, विदेशबाट हङकङबाट चाहिँ स्ट्रेचरमा ल्याउनु भएको थियो। उहाँ अहिले ठगी हिँडेर ट्रेकिङ जानुपर्छ।
तपाईँले गरिदिएको उपचारपछि।
अब मैले होइन, देवी कालीले, माताको उहाँको शक्तिले, मैले त खालि प्रार्थना मात्रै गरिदिएको हो। देवी तपाईँ शक्तिवान हुनुहुन्छ, विदेशदेखि नेपाल भूमिमा आउनुभएको छ उपचार खोज्दै, उहाँको जे जति तपाईँको शक्तिले उहाँलाई ठिक गरिदिनु भयो। मैले पुकार गरेँ, कालीले सुनिदिनु भयो, भयो।
पितृले सताइरहेको छ र तपाईँकोमा उपचार गर्न आउनुभयो भने खर्च कति लाग्छ?
होइन, अब नहुनेलाई 1 रुपियाँ लाग्दैन, हुनेलाई जति दिए पनि हुन्छ। त्यो
भन्नुको मतलब निःशुल्क नै गरिदिनुहुन्छ?
धेरैलाई निःशुल्क पनि गर्छु, उल्टो पैसा दिएर पनि पठाउँछु मैले त, उल्टो पैसा पनि दिएर पठाउँछु।
अब यसरी पितृले सताइरहेको व्यक्तिहरू तपाईँसँग सम्पर्क गरेर आउनुहुन्छ, धेरै पीडितहरू आउनुहुन्छ, उपचार पनि गरेर पठाउनुहुन्छ। यो पितृ शान्तिको लागि के के चाहिन्छ, अर्थात् कुन कुन बार चाहिन्छ, तिथि चाहिन्छ कि चाहिँदैन?
होइन, यो प्रेतको लागि चाहिँ तिथि नै चाहिन्छ, औँसी बाहेक अरू दिन गर्नु हुँदैन। औँसीको एक दिन अगाडि उहाँ त्यो व्यक्तिहरू पनि एक थाके बस्नुपर्छ। औँसीको रातमा जसरी हामीले यो अहिले लासहरू थियो नि, कुशको लास बनायो, उहाँहरूलाई जप ध्यान तन्त्र मन्त्रले चाहिँ त्यो कुशमा कैद गराउनुपर्छ है। कुशमा कैद गराइसकेपछि अनि भोलिपल्ट ल्याएर दागबत्ती दिएर उहाँहरूको अब यो सेलाइसकेपछि फेरि अब गरिबहरूलाई दान गर्ने, कन्याहरूलाई टिका लाउने होइन, यो कार्यहरू धेरै कार्यहरू गर्नु बाँकी नै छ। जुन चाहिँ मैले दान गरेको चाहिँ शास्त्रले के भनेको छ भने तपाईँले दाहिने हातले दान गरेको देब्रे हातले नदेखोस्।
अहिले त ग्रहण लागेको छ, अब लगभग ग्रहण सूर्यग्रहण लाग्ने अवस्थामा छ। यति बेला गर्दाखेरि पितृले पाउँछ त यो बुझाएका सबै चिजहरू?
होइन, यो प्रेतले, पितृले पाउँदैन, प्रेतले पाउँदैन।
प्रेतले। तर शान्त त पितृ दोष हुनेहरूलाई चाहिँ विशेष प्राथमिकता दिएर आज पूजा गर्नुभयो होइन?
होइन होइन, प्रेत दोष हुनेहरूलाई विशेष प्राथमिकता दिएर गरेको।
प्रेत र पितृ फरक हो, फरक फरक हो
पितृ फरक छन्। हजुर, प्रेत भनेका अकाल मृत्यु भएका र उहाँको काजक्रिया पनि राम्रो नभएको, काजक्रिया राम्रो भए पनि अकाल मृत्यु भन्नुभएका होइन।
भूत।
पितृ भनेको कालगतिले मृत्यु भएका, तर जुन गर्नुपर्ने संस्कार कार्यहरू नगरेर अधुरो रहेर उहाँहरूलाई नमानेका कारण भएका दोष, यो फरक हो।
पितृ कति बेला दुखी हुन्छ? किन पितृलाई अब मरणपछि अर्थात् उहाँको जसको मृत्यु हुन्छ त्यति बेला जुन संस्कार छ संस्कार अनुसार नै अन्त्येष्टि त गरेको हुन्छ, तर उहाँहरू चाहिँ किन सन्तुष्टि हुनुहुन्न?
होइन, जसरी उहाँहरूको तिथिमा उहाँहरूलाई जल अर्पण गर्नुपर्ने थियो, पिण्डदान गर्नुपर्ने थियो, सिधादान गर्नुपर्ने थियो, ब्राह्मण पढाइनु पर्ने थियो, त्यो नगरेपछि त अफकोर्स हुन्छ।
होइन? मैले दिएको घरमा तपाईँ बस्ने होइन, मेरो सम्मानै नगर्ने त, सम्झनै नगर्ने त, म दुखी हुन्न। अहिले तपाईँलाई म तत्काल उदाहरण दिँदैछु क्या।
हो।
मैले तपाईँलाई घरमा बस्न दिएँ, मेरो घरमा बस खा, आजको दिनदेखि तँलाई नै घर भयो। सारा जीवन मैले तपाईँको लागि बिताएँ। जब म छाडेर गएँ कि तपाईँले मलाई सम्झना पनि नगर्ने, याद पनि नगर्ने, मेरो नाममा पानी पनि नचढाउने, अनि म दुखी हुन्न।
भनेपछि पितृलाई खुसी पार्नलाई पानी मात्रै चढाए नि पुग्छ?
डेली सम्झेर पानी मात्रै चढाए पनि पुग्छ, सिधा मात्रै दान गरे पनि पुग्छ। तर पितृले भनेका कार्यहरू गर्नु पर्यो। जस्तै उदाहरणको लागि पितृले के भन्ने हुन्छ, धर्म परिवर्तन नगर भन्ने हुन्छ। पितृले के भन्नुहुन्छ, जे पाए त्यही नखा भन्ने हुन्छ। पितृले के भन्नुहुन्छ, आफ्नो संस्कार अनुसार बिहा वर्तमान गर, आफ्नो संस्कार अनुसार पूजाआजा गर, आफ्नो संस्कार अनुसार चाडबाड मान, होइन, परम्परालाई धान भन्ने हुन्छ, होइन। ती कार्यहरू गरिँदैन अनि पितृ रिसाउँछन्।
पितृ रिसाउनु, पितृलाई भने जस्तो पूजा नगर्नु त बसाइसराई पनि मुख्य कारण छ नि। दाजुभाइ एकजना दाजुभाइ यहाँ बसेको छ, अर्को पोखरा बसेको छ भने पितृले एकै ठाउँ भइदिए, पूजा गरिदिए मैले पाउँथेँ भन्ने आस्था गर्छन् रे। बसाइसराईले पितृलाई असर पर्छ?
पर्दैन, पर्दैन।
जहाँ बसेर पूजा गरे नै हुन्छ।
जहाँ बसेर संसार अमेरिकामा बसेर गरे पनि हुन्छ।
तर किन त अहिले धामी झाँक्री?
पितृ भनेको सूर्यको रेजमा हिँड्ने चिज हो क्या, होइन। त्यो भएर जहाँ बसेर गरे पनि हुन्छ, यो केही पनि पर्दैन।
तर अहिले पितृ दोष परेको सायद नेपालका घरहरू कमै होलान्, जसलाई पनि हेराउँदा पितृले सताएको छ, पितृ सन्तुष्ट छैन भन्ने खालको कुराहरू आए।
प्रेतले सताएको छ 80% घर हो त्यस्तो।
तर मुख्य कारण त बसाइसराई मानिरहेछन् नि।
हो, मुख्य कारण आधुनिकता हो, बसाइसराई मात्रै होइन, आधुनिकता हो। जसको किचन हुँदैन, सही ठाउँमा किचन हुँदैन, जसको बसाइसराईको कारणले गर्दाखेरि श्राद्ध गरिँदैन, कार्य गरिँदैन, होइन, जुन पूजापाठ गरिँदैन त्यो हो। तर बसाइ सर्यो भन्दैमा त्यो घरमा मिल्ने त पशुपति त छ नि त,
पशुपति पवित्र हो।
पवित्र हो, पशुपति छ। यस्तै त्रिवेणी भनिन्छ, 3वटा घाट भएको ठाउँमा नि गएर गर्न सकिन्छ, खोला नाला पवित्र स्थान।
बाहुनै चाहिन्छ अर्थात् गुरु नै चाहिन्छ, तान्त्रिक विद्या नै चाहिन्छ त्यसको लागि कि नर्मल मान्छेले?
होइन, नर्मल मान्छेले आफ्नो पितृलाई सम्झेर सिधादान गर्ने, पितृको नाममा पिण्ड चढाउने गरे पनि हुन्छ। तर अलिकति सुनमा सुगन्ध भयो भने पितृको नाममा जप ध्यान तपस्या गरिन्छ, त्यो चाहिँ गुरु राखेर गराएको राम्रो। जस्तै पढ्नलाई तपाईँ आफै पढे पनि हुन्छ, तर गुरुले पढाउनु र तपाईँ आफै पढ्नुमा फरक पर्छ। गुरुले पढाउँदा हरेक पाठहरू तपाईँले बुझ्नुहुन्छ, होइन? आफै पढ्दाखेरि कतिपय कुराहरू कन्फ्युज हुन्छ, त्यति मात्र हो, अरू केही पनि
विशेष गरी औँसीमा त हुँदैन भन्नुभयो, औँसी बाहेक सबै चिज।
होइन। औँसीको दिन मात्रै हुन्छ, औँसी बाहेक अरू दिनमा गर्नु मिल्दैन क्या। महिनामा यो प्रेत दोषको कार्य गर्ने जसको तिथि थाहा छैन उसको औँसीमा मात्रै हो, अरू बार हुँदैन। महिनामा एक दिन मात्रै
महिनामा एक दिन चाहिँ गर्नु नहुने, गर्नु हुने, गर्नु हुँदैन।
गर्न हुने, अरू दिन गर्नु हुँदैन।
ठ्याक्कै कुन बार चाहिँ उपयुक्त हो?
औँसी बार होइन, औँसी तिथि।
बार चाहिँ छ कि तिथि मात्रै, तिथि भए काफी हुन्छ।
हजुर,
अब गुरुको लागि विशेष गरी कहाँ कहाँदेखि सम्पर्क गर्नुहुन्छ मान्छेहरूले? तपाईँ त हेर्ने हो भने एक हिसाबले
अहिले त म साँच्ची नै भन्दा कन्ट्रीको नाम पनि लिनलाई उ भइसक्यो। तपाईँ अमेरिका, क्यानाडा, ब्राजिल, बेल्जियम, कहाँ कहाँ हो कहाँ कहाँ हो तपाईँको, अब के रसियादेखि लिएर होइन, कोरियादेखि लिएर जापानदेखि लिएर हङकङदेखि लिएर थुप्रो देशहरू, भुटानदेखि लिएर होइन, भुटानका दुई तिनजना त आइसक्नु भयो मेरोमा, भुटानका दुई तिनजना आइसक्नुभयो, हङकङबाट आउनुभयो, लन्डनबाट आउनुभयो, क्यानाडाबाट आउनुभयो, अमेरिकाबाट आउनुभयो, त्यस्तै कार्यहरू
भुटानबाट किन आउनुभयो? विशेष गरी अमेरिका त भ्रमणको लागि जाने, भुटान भनेको भुटानकै हुनुहुन्छ तर नेपाली भाषीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँलाई किन सम्पर्क गर्नुहुन्छ?
होइन। उहाँहरूमा जति नेपाली कल्चर, पवित्रता होइन, नेपालवासीहरूमा छैन नि। तर उहाँहरूले चाहिँ अब ती कार्य गर्ने व्यक्तिहरू भेट्नुहुन्न क्या भुटानमा, पलायन भइसक्यो। अनि त्यो कार्य गर्ने व्यक्तिहरू नभेटेको कारणले खोज्दै यहाँ म कहाँ आइपुग्नु भयो।
अब आज त देशका विशिष्ट र तपाईँको आफ्नै भक्तानुजहरूको केहीको गर्नुभयो, अब ठ्याक्कै देशको लागि चाहिँ पूजा कहिले गर्नुहुन्छ?
तपाईँको यही शुक्रबार कालीको मन्दिरमा दक्षिण काली गएर
दक्षिणकाली जाँदै हुनुहुन्छ, जो देशको शान्तिको लागि।
काली देवीको लागि त्यहाँ काली देवीको लागि पूजा गर्ने चाहिँ विशेष कारण के हो भने रक्तचाप नहोस्, रक्तचाप नहोस्, खुन खराबी नहोस्, त्यसैको लागि गर्नु।
तपाईँले भन्नुभएको थियो केही दिन अगाडि मात्र हामीले तपाईँलाई प्रत्यक्ष इन्टरभ्यू लिएका थियौँ, त्यति बेला केही हुँदैछ, देशमा अर्को दुर्घटना हुँदैछ भन्नुभयो। तामाकोसीमा हप्ता दिन मात्र भएको छ, झन्डै 12-13 जना 15 जनाको मृत्यु भएको छ। अझै तपाईँले केही हुँदैछ है, देशका विशिष्ट व्यक्तिहरूको मृत्यु हुँदैछ भन्दै हुनुहुन्थ्यो। यो चुनावको विषयमा पनि बोलिराख्नु भएको छ। उसो त आचार संहिताले दिँदैन होला, धर्मले दिँदैन होला तपाईँहरूलाई, के भन्न मिल्छ?
हो
केही छ, केही सङ्केत आउँदैछ?
हो, अनिष्टको सङ्केत छ। अब त्योभन्दा धेरै लामो कुरा नभनौँ होइन। मैले त को को मर्छन् त्यो पनि देखेको छु होइन। अब त्यो देखेका त भन्नु भएन, नाम लिनुहुन्न।
नाम लिनुहुन्न किन?
अब त्यो धर्मले पनि मिल्दैन होइन, अब चुनावी आचार संहिताले पनि मिल्दैन होइन। म त यतिसम्म भनिदिन्छु को कसले हार्छन् को कसले जित्छन् यो पनि भन्न सक्छु। तर यो होइन, यो आचार संहिताले मिल्दैन।
अहिले भन्नुहुन्छ?
म यो नेपालको नेपाली हुँ र यो देशको कानुन र ललाई मैले फलो गर्छु।
यो निर्वाचनलाई, यो चुनावलाई विशेष गरी केन्द्रमा राखेर भन्ने हो भने कोल्टे फेर्छ, कोल्टे फेर्छ।
तर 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 तपाईँहरूको मिडियालाई के सुझाव दिन सक्छु भने नि, फेक न्युजहरू नहालिदिनुहोस् होइन। केही दिन अगाडि मात्रै कुनै एउटा व्यक्तिलाई कालो मोसो लगाइयो भनेर एउटा राम्रो व्यक्तिलाई होइन त्यो कालो मोसो लगाइयो भनेर गर्यो होइन, तर कालो मोसो नलागेको रहेछ। त्यस्ता फेक न्युजहरू नहालिदिनुहोस् भन्नको लागि। हेर्नुहोस्, यो पशुपति जस्तो ठाउँमा चाहिँ अप्रिय घटनाहरू यसरी स्वर हल्लाहरू मचिँदैछ। यो पनि त
हो, अब मसान घाट भनेको अर्थात् अन्त्येष्टि भनेको आफैमा शान्त ठाउँ, तर पनि यहाँ कोलाहल छ अहिले भर्खरै।
हो, झगडा हुन्छ।
अब
अहिले भर्खरै झगडा भइरहेको छ, आना आन हुन्छ सम्पत्तिको लागि। यो ठाउँ त पवित्र ठाउँ हो। अब यो ठाउँमा जति माफिया जम होइन कसैमा हुँदैन। पशुपति विकास कोष छ, कोषले के हेरिराखेको छ, हामीहरू आएर सफा गर्नुपर्ने हुन्छ होइन, हामीहरूले पैसा दिएर सफा गराउनु पर्नेहरू हुन्छ होइन।
यो पशुपतिमै कली छ, पशुपतिको कली निक्लिएको दिन पृथ्वी ध्वस्त हुन्छ भन्ने एउटा अन्धविश्वास हो कि यथार्थ हो? यो
यथार्थ सत्य हो।
कति वर्षमा निक्लिन्छ? त्यो पहिला आदि थियो र हामीले देखेको जति नै कम्मरभन्दा माथि निक्लिएको अवस्था छैन।
होइन हजुर, होइन होइन, मैले मेरो आँखाले लाइभ देखेको छु के। मेरो आमाले मलाई बचपन यति मात्र थियो, मैले लाइभ देखेको छु। अहिले यति निस्किसक्यो तपाईँको 50-52 वर्षमा आधीभन्दा बढी शरीर निस्किसक्यो भनेको अब 50 वर्ष बाँकी होला, अब त्योभन्दा बढी बाँकी छैन, धेरैमा 50 वर्ष।
ठिक छ गुरु, तपाईँले जुन अहिले आज यो पशुपति आर्यघाट भनौँ अर्थात् पवित्र स्थानमा आएर विभिन्न व्यक्तिको आत्मा शान्तिको लागि, पितृ शान्तिको लागि, पितृ प्रेत आत्मा शान्तिको लागि जुन खालको काम गर्नुभयो र हिजोको दिनमा रबि लामिछाने बालेन्द्र शाहको लागि पनि तपाईँले काम गर्नुभएको थियो, त्यति बेला पनि हामीले केही भिडियोहरू खिचेका थियौँ। तपाईँको निरन्तर काम अघि बढिरहोस् र सम्भवतः यो भिडियो हामीले पस्किनुभन्दा पनि तपाईँले गरेको कामको फल प्रतिफल चाँडै पाओस्। धेरै धेरै नमस्कार गुरु।
जे होस्, तपाईँहरू पनि यस पवित्र स्थानमा आएर उपस्थित भइदिनु भएकोमा सबैलाई धन्यवाद। बाबु, अब हजुरले के गर्नुहोस् भने नि, यो एक एउटा लासको चाहिँ
त्यो त अलि धेरै पापी थियो क्या त, जलेन त,
ए त्यसरी नभन्नुहोस् न तपाईँहरूले, कुनै पनि मृत आत्माहरू पापी हुँदैनन् होइन। त्यसरी गलत लाउनु हेर्नुहोस्, रिस तपाईँ फेरि अहिले जहाँ जाँदा एक्सिडेन्टमा पर्ला होइन, मोटरसाइकल दुर्घटना भए चाहिँ फेरि तपाईँलाई मैले हस्पिटलमा भेट्न आउनु नपरोस् होइन।
जल्दैन त त्यो त।
यो प्रेत आत्मा भनेको उहाँहरूलाई जिस्काउने होइन, उहाँहरूलाई मुक्ति दिने हो।
जिस्काउने होइन।
उहाँहरू आफै काल गतिले काल खुसीले बित्नु भएको होइन। यो कसरी बाल्ने हो बाबु?
अनि यो बिना कालै मरेकाहरूले पनि तर्साउँछन् त।
यिनीहरू हुन् सबैभन्दा डेन्जर हुने। कालगतिले मरेकोले त केही पनि गर्दैन।
कालगतिले मरेका केही गर्दैन,
त्यो मगर
हरामी हुने रहेछ नि त यार यो कालगतिले यो ऊ मर्या त।
कालगतिले मरे त केही पनि हुँदैन। कालगतिले नमरेकाहरू हुन् भूत प्रेत हुने होइन, मुक्ति नपाउने।
ओ नखिच्नु म हरामी।
घरमा उनीहरूको मुक्तिको लागि चाहिँ विभिन्न कार्यहरू घरमा
ए तर्साउँछ नि त, तर्साउँछ भन्छ नि, तर्साउने पनि त्यही हो
हो। अकाल मृत्यु भएकाहरूले हो तर्साउने, घरमा पीडा दिने। किन दिन्छन् यिनीहरूले भन्दाखेरि यो बुझ्न जरुरी छ।
दाजु।
उनीहरूले मुक्ति पाइराखेको हुँदैन, उनीहरूले पनि आफ्नो मुक्ति खोजिराखेको हुन्छ। आफ्नो मुक्तिको लागि मलाई मुक्ति दे मुक्ति दे भन्नेको कारणले गर्दाखेरि दुःख दिएको हो। जसले उसलाई चिन्छ र मुक्ति दिन्छ त्यहाँपछि उहाँहरूले पनि अर्को जुनी पाउनु पऱ्यो नि होइन। यही भूमिमा रुमली राख्नु भएको थियो, मुक्ति पाउनु भएको हो।
ए त्यही मुक्ति पाउनको लागि तर्साउँछ होइन?
त्यो बागमतीमा गएर हो त्यो पिण्डलाई बागमतीमा गएर उ गर्नुहोस् त, यताबाट यताबाट जानुहोस् हो।
यताबाट जानुहोस्, यताबाट जानुहोस्,
यताबाट जाउँ न।
यताबाट जानु, यताबाट, यताबाट। हो यसरी बागमती खोलामा बिचैमा है।
यता आउनु, यता फर्काउनु न, तपाईँ यता फर्केर। छौँ। कस्तो मजाले बग्यो है।
गुरु बग्दै गयो त, बल्दै गयो त तलतिर त लिभ्या छैन बत्ती।
यो अब कहाँ लिप्छ त तपाईँको? हो त्यो मुक्ति भनेको।
लिप्दैन त, पानीमा डुबी पुगिरहेको
हेर्नुहोस्, हेर्नुहोस् कसरी गइराखेको छ, हेर्नुहोस् त त्यहाँ, त्यहाँ हेर्नुहोस् न पहिला, त्यहाँ खिच्नुहोस्, उता पनि खिच्नुहोस्। पानी पनि डुब्दैन नि। यो हो, यो हो सब
शक्ति होइन,
हो, मुक्ति पाए।
मुक्ति पायो गयो
नभए त पिण्ड टपरी त पानीमा डुब्नु पनि त डुबेछ त। हेर्नुहोस् त,
तैँले दाइ भने हो
छैन।
अब तपाईँहरूले लगाएर राख्नु त त्यो डुब्छ।
किन?
यसैलाई भनिन्छ तान्त्रिक विधि, यसैलाई भनिन्छ तान्त्रिक शक्ति।
हजुर।
बुझ्नु भएन? तपाईँहरूको अगाडि मैले आगो बाल्दिनँ बिना सलाई बिना माचिस हो, त्यसैलाई भनिन्छ तान्त्रिक शक्ति के।
पालै पालो बगाउनु पऱ्यो होइन।
हजुर हजुर, पालै पालो या 5वटा प्रेत आत्माहरूको छ, यसो सबैलाई पालै पालो गरिन्छ।
गुरु
सकेसम्म बिचमा राखिदिनु होला। त्यो राखेर
छेउको छोडेर बिचको बगाउँदा चाहिँ के हुन्छ गुरु?
होइन क्रमशः गर्नु भने बिचको बगाए पनि केही हुँदैन, छेउको बगाए पनि केही हुँदैन, तर सकेसम्म पालै पालो गर्नु भनेर, किन 5वटा छ
हजुर हजुर। पाँचवटा त्यसो भए विधि रूपमा पकाइन्छ।
ल त्यो पापी रहेछ
डुब त
होइन, कुनै डुब्छन् अब त्यो
त्यो डुब्नुको कारण तपाईँको विधि नपुगेर हो कि के हो गुरु?
होइन होइन, विधि नपुगेर होइन, केही कारणहरू हुनसक्छ।
हजुर हजुर। ल पानी पनि फुटो त
पानी फुट्यो होइन, पानी घोप्टियो भनेको मतलब यो शुभ साइत होइन, बुझ्नुभयो?
पोख्यो पोख्यो पोख्या हो, घोप्ट्या होइन।
अशुभ।
अशुभ त्यो भनेको मतलब यो राज्यको लागि मैले कार्य गरिराखेको थिएँ यो है, यो घोप्ट्यो भने मतलब के भयो? अब राज्यलाई
यो अहिले जति काम गरिरहनु भएको छ देशको लागि गरिरहनु भएको छ होइन।
हजुर देशको लागि गरिरहेको
त्यसो तपाईँको विधि पुरा भएन।
होइन, विधि पुरा भएन होइन। देशमा चाहिँ यसले के भनिरहेको छ भने नि, देशमा केही अप्रिय घटनाहरू घट्दैछन्, ठुलो द्वन्द्व हुँदैछ, रक्तचाप हुँदैछ होइन, समाधान र भनेर तपाईँको क्यामेराले देखाएको।
हजुर
कि भनेपछि बालेन प्रधानमन्त्री नहुने जुरेको हो क्या हो यो?
अब त्यो यसरी चुनावको बेलामा बालेन प्रधानमन्त्री हुने नहुनेको कुरा नगर्नु है।
हजुर
जनताले जसलाई चाहेको छ त्यो प्रधानमन्त्री हुन्,
हजुर।
यो अशुभ सङ्केत देखियो कि भनेर कि अशुभ सङ्केत देखियो कि भनेर हो, फेरि पनि अशुभ भयो।
जनताले नचाहेको व्यक्ति जबरजस्ती प्रधानमन्त्री नहुन् है। होइन, केही अशुभ सङ्केतहरू त देखिएको छ। बत्ती बल्यो माथि, बत्ती बल्यो भने हुन्छ माथि बत्ती।
बत्ती चाहिँ बल्यो निभ्यो। अब त्यो तल गएपछि निभिहाल्छ।
खै तिमीले खिचेको ए
यता यताबाट यता आउनु,
त्यो चेजमा हाल्ने त ल
पूजा
आगोले त
8 सेकेन्ड 15 सेकेन्ड पछि एक्टिभिटी सँगै त पर्दैन, एक्टिभिटीसँगै पर्दैन, टोटल्ली आगो मात्रै जलेको देखायो।
है। त्यस्तो भयो भने गर्दैन।
यो अलिक जुम गरेर अझै हटाउनु न।
हुन्छ अरे त,
हुन्छ।
एक्टिभिटिज भने हुन्छ अरे।
युट्युबर आफ्नो पहिले खै केही हुँदैन।
तपाईँको केही हुँदैन।
मैले आजसम्म मेरो युट्युबर पनि होइन, पहिले सुरुमा त उडाएँ एउटा 22,000 सब्सक्राइबर आयो। त्यो चाहिँ किन भन्दा पहिले साली मालीको नाम होइन, साली
हो।
तपाईँले माथिबाट थुचुक्क राख्नुपर्ने कि तपाईँले चट्ट गरे कि।
मालीको क्या त्यो मैले पौडी खेल्ने सबै
अब एउटा लास्ट अन्तिम
ल झन् अशुभ आयो यार।
माछा आयो भन्छ।
गुरु पिण्ड बगाउँदा बगाउँदा हेर्नु न त्यस्तो दृश्य देखियो, के को सङ्केत हो?
कुन देश यो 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 चाहिँ हो यसरी घोक्थ्यो, त्यो भनेको मतलब अशुभ हो।
होइन, अर्को पनि देखियो।
हो अशुभ हो, त्यो देखिएको अशुभ हो।
अर्को नो नो
हजुर
अस्ति नाग जस्तै रविको गर्दा नाग देखाएको थियो नि, त्यो शुभ हो।
हजुर।
त्यसैले मैले च्यालेन्ज दिएर तपाईँहरूलाई के भन्थेँ, रवि छुट्छ है। अब फेरि के भन्दैछु, यो अशुभ हो। यो चुनावले चाहिँ केही पनि जनताले अपेक्षा गरेका चिजहरू केही पनि पाउँदैन।
ए त्यसै तपाईँ
है।
बत्ती बत्ती
आज सबै अशुभ देखिरहेको छ,
बत्ती
आज धेरै अशुभ देखेँ।
किन गुरु?
यो चाहिँ सङ्केत दिएको
हजुर
बत्ती हो।
जुन यो सकेसम्म यो फागुन 1 गते चुनावै हुँदैन, भए पनि यसले पूर्णता पाउँदैन।
हजुर
ल ठिक छ।
अनि देशमा ठुला राजनीतिक लोकप्रिय राजनीतिकहरू होइन ले चाहिँ बिदा लिँदैछ यो भूमिबाट, त्यो भन्न खोजेको।
हजुर हजुर हजुर।
तपाईँहरू यस बाबु यसलाई सबैलाई उ गरिदियो, यहाँ हाम्रो कार्यहरू गर्नु त बाँकी नै छ। तपाईँहरू यो सबैलाई पहिला जलाएर दियो, तपाईँहरू यहाँ आउनुभयो, यो नानीलाई पहिला टिका लगाइदियो। आऊ नानी, तिमी अस्ति पनि चेली तिमी नै परेको थियौ होइन टिका लगाउने नानी?
यहाँ यस हिँड्नै पऱ्यो।
हो,
दर्शक पनि विधि पुरा नभइसकेपछि के अरे भीमेश्वर बाबाले कन्यालाई टिका लगाउँदै हुनुहुन्छ।
टिका लगाइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हिँड्न पऱ्यो न, ए रेकर्ड भइरहेछ।
जहिले कन्याको भाग्य खुल्दो रहेछ यहाँ आएपछि।
कन्याको
कन्याको भाग्य खुल्छ नि त। कन्या भने यो देशका सबैभन्दा ठुला होइन अस्त्रहरू हुन्। ल
कन्याको भाग्य खुल्दो रहेछ। जय होस्।
पख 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 कन्या,
कन्याकै भाग्यले
ल ल है,
11 कोटी देवी
नहाँस न, आशीर्वाद ल्याऊ।
जय होस् जय होस् जय होस्, सदैव उन्नति गर। यो मिडिया लाइनमा सबलाई उछिन है, देवी शक्ति नारीको शक्ति कति ठुलो छ भन्ने कुरा आज संसारलाई देखाइदेऊ है।
हो। बिहे नगर्नु।
ल जय होस् जय होस्।
ल ल आदि आदि गरौँ ल
बिहे नि गर्न
बिहे गर्नु पर्यो।
है।
अब तपाईँहरू पनि उपस्थिति हुनुभयो, टिका चाहिँ लाउँ होइन, दक्षिणा चाहिँ तपाईँहरूलाई हुँदैन होइन।
त्यहाँ माथि बसेर अलिकति
क्यामेरा अफमा दिनुभयो हुन्छ। ल यति बेला
हान्ने यो त।
माथि बसेर।
गुरुले मलाई पनि टिका लगाइदिइसक्नु भयो।